नमस्कार दर्शकबिन, आरसीबी खबर हेर्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। यस अगाडि मैले बारम्बार युके सिजन भिसामा कसरी एप्लाई गर्ने भनेर एउटा भिडियो लिएर आएको थिएँ, तर आज चाहिँ मैले युकेको भन्दा पनि अन्य देश, अब पछिल्लो समय माल्टा, त्यस्तै गरी रोमानिया जानेको लर्को एकदमै धेरै देखिन्छ। धेरै ठुलो ठुलो रकम तिरेर मान्छेहरू गइरहेको हुन्छ, कतिपय चाहिँ दलाल मार्फत गइरहेको हुन्छ। उहाँहरूको लागि चाहिँ दलाल मार्फत भन्दा पनि तपाईँ डाइरेक्ट मेन पावर गएर जानु सक्नुहुन्छ। मेन पावरमा गयो भनेदेखि तपाईँलाई एकदम सजिलो हुनेछ। म तपाईँलाई यही भिडियो लिएर आएको छु। आज चाहिँ मैले तपाईँलाई अन्य देशको भन्दा पनि कुन चाहिँको देखाइदिउँ, रोमानियाको। तपाईँलाई रोमानियाको 6वटा कामको लागि माग आएको छ। एकदमै धेरै नै, लगभग 5-6 जना जति भनेपछि तपाईँलाई 30-35 जनाको माग छ रोमानियाको लागि। तपाईँ यदि जानु इच्छुक हुनुहुन्छ भनेदेखि तपाईँ दलाल मार्फत हुँदा पनि डाइरेक्ट मेन पावरबाट जान सक्नुहुन्छ। यो चाहिँ सामाकोशी चक्रपथमा छ। त्यहाँ गएर तपाईँले आफैले त्यहाँको आफ्नो दक्ष अनुसारको तपाईँ केमा जान चाहनुहुन्छ र तपाईँमा के क्षमता छ त्यो अनुसार तपाईँ आफैले त्यहाँ गएर फर्म भरेर अर्थात् तपाईँ आफै गएर बुझेर जाँदाखेरि तपाईँ फस्ने सम्भावना नि अलिक कम हुन्छ र लागत पनि अलिक कम हुन्छ। एक्ज्याक्ट डिटेलमा त्यहीँ गएर बुझ्न पनि सकिन्छ। त्यसको लागि तपाईँलाई मेन पावरमै गएर बुझ्नुभयो भने एकदमै सजिलो हुन्छ। यसभन्दा अगाडि पनि मैले बारम्बार यस्तो भिडियोहरू लिएर आइरहेको थिएँ तपाईँहरूलाई, युके सिजनल भिसा। अहिले पछिल्लो समय मान्छेहरू युरोप पनि एकदमै धेरै जाने चाप बढेको हुनाले यहाँ तपाईँलाई यो कतिको यहाँ देख्न सकिन्छ, हेर्नुहोस् कन्ट्रीहरू अनि त्यसको लट नम्बरहरू अनि त्यसको डिमान्डहरू कति छ, कुन कामको लागि कति छ। त्यस्तै गरी अदर फेसिलिटीमा तपाईँको 30 दिन काम गर्नुपर्ने, अनि 2 वर्षमा रिटर्न टिकट दिने, हप्तामा 6 दिन काम गर्नुपर्ने, अनि त्यस्तै दिनमा 8 घन्टा चाहिँ तपाईँको ड्युटी टाइम हो। त्यसपछि बाँकी रहेको ओटीमा अब कम्पनीको नियमअनुसार तपाईँले ओटी नै पाउन पनि सक्नुहुन्छ। त्यसरी आएको छ र के कामको लागि आएको छ भनेर तपाईँलाई पनि मैले देखाउने छु। भिडियो स्किप नगरिकन राम्रोसँग हेर्नुहोला। तपाईँलाई यदि तपाईँ आफै जान चाहनुहुन्छ र इच्छुक हुनुहुन्छ भने तपाईँको लागि अति नै राम्रो हुनेछ। यो चाहिँ काठमाडौँको सामाकोशीमा मेन पावर छ। तपाईँ आफै मेन पावरमा आएर बुझ्नुभयो भनेदेखि अति नै। त्यसरी तपाईँले आफैले डिमान्ड लेटर अर्थात् कम्पनीमा आएको माग र कम्पनीको डिटेल पनि हेर्न सक्नुहुन्छ र तपाईँको स्यालेरी कति छ, कतिजना माग गरेको छ भनेर तपाईँले अरूलाई एजेन्ट बनाएर जानुभन्दा पनि तपाईँ आफै खुद गएर मेन पावरमा गएर बुझेर पनि थोरै लगानीमा तपाईँ जान सक्नुहुन्छ। र यदि तपाईँलाई यसको बारे चेक गर्न मन लाग्छ भनेदेखि तपाईँ आफै पनि चेक गर्न सक्नुहुन्छ। आफै चेक गर्नको लागि तपाईँले गुगलमा गएर हेर्नु पनि सक्नुहुन्छ। गुगलमा गएर हेरेर पनि तपाईँले यो कतिको सही छ भनेर, यो हो कि होइन भनेर हेर्न सक्नुहुन्छ। यो अगाडि माथि रातो अक्षरमा लेखेको लट नम्बर हो। यो लट नम्बर टिप्नु होला तपाईँले। यो लट नम्बर टिपिसकेपछि तपाईँ गुगलमा जान सक्नुहुन्छ। गुगलमा गएर यहाँ वैदेशिक रोजगार हान्नुहोस्। यहाँनिर वैदेशिक रोजगार हानिसकेपछि यो फेस आउनेछ सुरुमा। यो आएपछि तपाईँले यहाँ क्लिक गर्नुहोस् अनि अलिकति तल सार्दै जानुहोला, सार्दै जानुहोस्, सार्दै जानुहोस्, अझै अझै। र यो लास्टमा तपाईँको पूर्व श्रम स्वीकृतको खोजी भनेको छ, यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। उयो अगाडिको रातो नम्बर देखाएको छु मैले, यो नम्बर चाहिँ यहाँ पेस्ट गर्नुहोस् या कतै कपीमा टिपेर हुन्छ है, तपाईँले कसरी हेरेर गर्नुहुन्छ यो यहाँ लेख्नुहोस् र खोजमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ डिटेल देखाउनेछ, डिमान्ड आएको कुन कम्पनीमा हो, नेपालको कुन जुन यहाँ नेपालको कुन मेन पावरमा तपाईँलाई डिमान्ड आएको छ यो हेर्न सक्नुहुन्छ। र तपाईँको काम र माग कति छ, स्यालेरी कति छ, सबै डिटेल यहाँ देखाएको हुन्छ। त्यसरी तपाईँले आफैले हेर्न पनि सक्नुहुन्छ घरैमा बसेर। र तपाईँ इच्छा भए अनुसार तपाईँलाई जेमा इच्छा लाग्छ त्यसमा जान सक्नुहुन्छ। र यहाँ तपाईँको डिटेल नम्बरहरू पनि लेखेको हुन्छ। त्यो चाहिँ गुगलमा गएर हेर्ने हो। तपाईँले राम्रोसँग भिडियो हेर्नुभयो भने तपाईँले एकदमै सजिलै सक्नुहुन्छ। र डाइरेक्ट तपाईँ आफै केही गरी रोमानियाको लागि जाँदै हुनुहुन्छ भने मेन पावर नआइकन तपाईँले घरमा बसेर कन्ट्याक्ट गरेर पनि तपाईँ आफू जान सक्नुहुन्छ, यहाँ बुझ्न नि सक्नुहुन्छ। यसरी पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यसको डिटेल चाहियो भने पनि मलाई भन्नुहोला, म तपाईँलाई देखाउने छु। र यसको फोन नम्बरहरू पनि दिएको हुन्छ। तपाईँले अब काठमाडौँ बाहिर हुनुहुन्छ भने तपाईँले डाइरेक्ट कन्ट्याक्ट गरेर पनि यहाँ तल हेर्नुहोस्।
यसरी हेर्न सकिन्छ। भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो अन्तिम समय हेर्नु धेरै धेरै धन्यवाद। र तपाईँ नम्बर टिप्नुहुन्छ भने नम्बर टिप्नुहोला र हामी यस्तै भिडियो लिएर आउनेछु। अझै पनि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथी बन्नुहोला र अझ धेरै हौसला दिन पनि नछुट्नुहोला।